कोला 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 कोला।
इमेजिन पनि गर्न सक्दिनँ क्या म त। आमा छैन छैन, आशा आएको तर कस्तो डर लाग्यो म त।
आँसु त यता आएको छैन, चस्मा खोल्नु त।
हरिवंशले गर्न थाल्नुभयो भनेपछि सरापर अर्कालाई तँलाई टु पारेर तँलाई तिन ठाउँ टनक्क कसेर तँलाई सतीघाट लगाएर पतपति धुवा पारेर शङ्ख फुकेर भन्नु जस्तो किचक त केही होइन नि।
मेरो पनि केही होइन, फिल्ममा त भेट हुन्न भनेपछि अब अरू बेला त कहिले भेट हुने हो र होइन?
सताउन चाहिँ अलिअलि सताउनु नै हुन्थ्यो भनौँ न।
सताउने भन्नु अब त्यस्तो किसिमको नराम्रो कुराहरू गरेर होइन, जस फनी रमाइलो गर्ने।
मैले टेक खाएको भन्दा नि यो सरले टेक खाएको कारणले चाहिँ अब मलाई चाहिँ सजिलै भएको थियो।
घनले हानेर पितले भुँडी ती तिमीहरूले खाएका ती पितले भुँडी फुटाएर तिमीहरूका ती चिल्ला तालु गाडी कुन्नी जस्ता तालुमा घनले हिर्काएर तिमीहरूका तालु फुटाएर तिमीहरू बस्ने ती कुर्सीका खुट्टा भाँचेर
हामीले त्यही कफी गरेको भए गाह्रो हुन्थ्यो होला अवश्य। अनि कफी नै छैन, टोटली डिफ्रेन्ट छ त, किन गाह्रो मान्ने होइन।
के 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 अन्तर्वार्ता जे पाए त्यही हुन्छ क्या, जे पाए त्यही मलाई नि यार 12-15 वर्ष भयो यो फिल्ममा के गर्नु खोजेँ छोड के गर्नु।
झमक होइन दाइ, एकछिन बस्न।
के हो है?
के हो
18 गते हलमा लाग्दैछ, तिमी जे पाए त्यही बोल्दै हिँड्ने, जे पनि गर्ने, अलिक
होइन दाइ, किन के भयो दाइ?
के हो?
सिरियस हुनु जान्दैन तिमी?
के पारा
के हो?
के के पारा नि भाइ, म यो इन्टरभ्यू दिँदैन, तिमी यो म हुँदैन यहाँ। के यो मायाको कुरा होइन क्या, यो मायासँग कुरा होइन क्या यहाँ।
के भयो के होइन, मैले त यता उहाँलाई भन्ने सिधै।
एउटा यार हामी त्यसै आएको मान्छे होइन क्या, 12-15 वर्ष भइसक्यो यो फिल्डमा इन्टरटेनमेन्ट ऊ के होइन।
दाजु, छोडिदिनु न यार दाजु।
एउटा
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द नमस्कार, मजाको टिभीमा यहाँहरू सबैलाई मजाको स्वागत छ। आज म आइसकेको छु अर्को श्रृङ्खला लिएर तपाईँहरूलाई मजाको मनोरञ्जन दिन र झमक बहादुरको जम्मो टोली मसँग हुनुहुन्छ यति बेला। स्वागत छ मजाको टेलिभिजनमा।
Thank you so much.
Thank you.
सन्चै हुनुहुन्छ झमक बहादुर? कतिको आइरहेछ त फिलिङ्स, भाइब्स कतिको आइरहेछ?
एकदमै धेरै आइरहेको छ होइन, बाहिरतिर पनि।
एकछिन एकछिन एकछिन, के हो यो?
दाइ यो अन्तर्वार्तामा छौँ, अन्तर्वार्ता गरौँ।
के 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 अन्तर्वार्ता जे पाए त्यही हुन्छ क्या, जे पाए त्यही मलाई नि यार 12-15 वर्ष भयो यो फिल्डमा के गर्नु खोजेँ छोड के गर्नु,
झमक होइन दाइ, एकछिन बस्न
के हो है?
के हो
जे पनि हुन्छ यार मान्छे त्यहाँ छोड्नुहोस् न।
बस्न बस्नु बस्न।
के हो तिम्रो बारे? फिल्म झमक बहादुर 18 गते हलमा लाग्दैछ, तिमी जे पाए त्यही बोल्दै हिँड्ने,
के म के बुझेर
होइन दाइ, किन के भयो दाइ?
जे पनि गर्ने, अलिक सिरियस हुनु जान्दैन तिमी?
के हो? के पारा
के हो?
के के पारा नि भाइ, म यो इन्टरभ्यू दिँदैन, तिमी यो म हुँदैन यहाँ। के एउटा हुन्छ नि यार, यो झमक बहादुर यार चाहिँ 18 गते लाग्दैछ, तिमीहरू बिचबिचमा जे पाए प्ल्याट प्ल्याट बोल्दै हिँडेको छ, सिरियस नै हुँदैन।
के भयो के रोल भइसक्यो होइन?
दाजु, के हो
के होइन कि भाइ, अलिकति सिरियस हुनुहोस् है सबैजना क्या। म यो इन्टरभ्यू सिन्टरभ्यू दिँदै मैले भनेको यार एउटा न्याङले
के हो तपाईँलाई पहिले सुरु तपाईँलाई नै माइक दिनुपर्छ भन्ने हुन्छ त, उनीहरू कलाकारहरू मिलाएर गरिरहेको।
के अनि यहाँ मायाको कुरा होइन क्या, यो मायासँग कुरा होइन क्या यहाँ।
होइन, मैले त यता उहाँलाई भन्ने सिधै।
एउटा यार हामी त्यसै आएको मान्छे होइन क्या, 12-15 वर्ष भइसक्यो यो फिल्डमा इन्टरटेनमेन्ट ऊ के होइन।
दाजु? छोडिदिनु न यार दाजु।
एउटा हुन्छ नि यार, मलाई यो मन परेन एउटा यार,
के हो कि दाइ, छोडिदिनु न यार।
भयो के होइन क्या, एउटा 18 गते फिल्म लाग्दैछ यार, अनि चाहिँ हुन्छ नि एउटा फिल्मको विषयमा तपाईँ एक्कासी आवेशमा आउने, कोही
ल ल ल भयो के।
होइन मैले
के गर्ने कोही के गर्ने, त्यो पनि हुन्छ यार। म त दिँदैन यो इन्टरभ्यू भनेर ल।
होइन, तपाईँहरू के कुरा छ कि के चाहिँ रिसाउनु भयो?
के भयो कि?
खास भएको चाहिँ के हो?
यादवजी भनिदिनु पर्यो।
यो त प्र्याङ्क हो, मजाको प्र्याङ्क हो, नायिकाको सातो गए जस्तो छ।
मैले त सपोर्ट गर्दै
यताले थाहा पाइसक्नु भएको जस्तो लाग्यो, तर यता भने चाहिँ एकदम अल्मलिनु भएको थियो। कस्तो लाग्यो त मजाको प्र्याङ्क?
मलाई त केही थाहै थिएन, म त सक परिरहेको कि एकैचोटि किन रिसाउनु भयो भनेर के। सबैजनाको मुखमा हेर्छु पुरा सिरियस बन्छ अनि साँच्चै नै हो जस्तो लाग्यो कि म त मुटु ढुक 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 भयो ला के भएछ भनेर के। ओ my God,
त्यसको लागि सरी, त्यसको लागि सरी है। यो चाहिँ कहिलेकाहीँ यसो
होइन, मलाई थाहा थियो बुढा,
मलाई थाहा थिएन,
मलाई थाहा थियो होइन,
म त के भएछ भनेर कस्तो ढुक ढुक।
राजु पनि सुरुमा चाहिँ राजुलाई पनि सुरुमा चाहिँ
होइन, पहिला चाहिँ तै पनि ढुकसुक भएको थियो, तर थाहा पायो भने
पानी नै पिउनु पर्ने भएन सिक्दैन।
दिएको हो, मैले दिएको हो कि म त्यो कुरा
अच्छा म पानी खान्छु, मलाई एकदम गाह्रो भयो, म त कस्तो डर लागेको होला। ल
अहिलेसम्म यस्तो रूप पहिला देख्नु भएको थियो कि थिएन उहाँको?
कहिले देखेको थिइनँ यस्तो त, मैले त कस्तो भयानक रूप देखेँ, बाफ यस्तो पनि रूप छ भनेर। म यति धेरै समझदार मान्छे, यस्तो कुरा एकदम बुझाएर लाने मान्छे, एकदम यस्तो मान्छे यसरी रिसाउनुहुन्छ भनेर त I cannot managing. म त यस्तो यस्तो पनि गरेँ म त।
साथै गए जस्तो दाइ, के भयो यो?
कुल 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 कुल।
कोला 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 कोला।
इमेजिन पनि गर्न सक्दिनँ क्या, मतलब आमा छैन छैन आशा आएको तर कस्तो डर लाग्यो म त, साँच्चै नै हो कि क्या हो, के भएछ क्या हो भनेर नि।
आँसु त यता आएको छैन, चस्मा खोल्नु त।
उतापट्टि धेरै ढल्किनु पर्दैन क्या।
अझ हाम्रो स्क्रिप्ट चाहिँ अलिकति तपाईँलाई नै दबाब दिने, तपाईँले उहाँले कसैलाई भेट्नु भएको थियोसम्म जाने उसमा थियौँ, तर हामी त्यहाँसम्म जानु परेन, रोक्यौँ अझ हामी।
त्योभन्दा बढी गएको भए त सायद अब ऊ अलिकति के बेहोस हुन्छ कि जस्तो लागेर मैले बिचमा तोडिदिएको, नत्र त्यहाँसम्म जाने चाहिँ मेरो प्लानिङै थियो।
मलाई थाहा नै थिएन ल के भएको होला हुन्छ नि। सबैजनाको अनुहारमा हेर्छु पुरा सिरियस पनि छ अनि म पनि यसो फेरि उहाँलाई पनि हेर्छु, उहाँले पनि के भएको के भएको भनिदिनुहुन्छ। अनि
क्यामराम्यानको, हाम्रो क्यामराम्यानको नाटक कस्तो लाग्यो? झन् क्यामराम्यान झन्
उहाँ त झन् सक परिराख्नु भएको, यहाँभन्दा पनि उहाँ एकजना हुनुहुन्छ, एकजना पुरा उभिएर हेरिराख्नु भएको थियो। उहाँलाई देखेर चाहिँ मलाई डर पनि लागेको, बा साँच्ची नै हो कि क्या हो, म त लड्नै जान आँट्नु भयो जस्तो लाग्छ। फेरि के हो के हो, म त डर पनि लाग्यो, एकदम धेरै डर लाग्यो। किनभने उहाँको रूप अहिलेसम्म देखेको भए मतलब हुँदैन थियो होला, रूप नदेखेको कारणले चाहिँ एकदम धेरै कस्तो भयो, म त ला के भयो, होपलेस जस्तो भयो म आफैले आफैलाई के भयो भनेर।
यो त एउटा हाम्रो प्र्याङ्क मात्रै हो। हुन्छ, यति बेला हामी मजाको टिभीमा छौँ र झमकबहादुरको टोली मसँग हुनुहुन्छ। फेरि पनि एकचोटि प्र्याङ्क पछिको समग्र रूपमा स्वागत गर्छु तपाईँहरू तिनैजनालाई।
Thank you so much, यति डर देखाउनु भयो।
धन्यवाद। अब यो चाहिँ मेरो दोस्रो चाहिँ मजाको टिभीमा मेरो यो दोस्रोचोटि इन्टरभ्यू हो होइन। योभन्दा अगाडि हङकङमा दिने एउटा मौका पाएको थिएँ, आज दोस्रोचोटि नेपालमा दिन मौका पाएको छु।
आज नेपालमा दिँदै हुनुहुन्छ नि,
मजाको टिभीलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि स्पेसल्ली मेरो चाहिँ मजाको टिभीमा पहिलोचोटि नै हो होइन। हुन त अरूमा नि कन्सा आउने हो इन्टरभ्यू होइन, त्यो हुनाले एकदमै खुसी लागिरहेछ, एकदमै भावनाहरू तरङ्गित भइरहेछ। Thank you.
मेरो पनि पहिलोचोटि हो मजाको टिभीमा चाहिँ। अब अरू ठाउँमा त धेरै नै चोटि दिइसक्यो होइन, धेरैचोटि त मजाको टिभीमा फर्स्ट टाइम मैले यस्तो होला भनेर सोचेको थिइनँ, अरू बेला दिएको भए थाहा हुन्थ्यो। Thank you so much हजुरहरूलाई।
पहिलो अनुभवमै पहिलो प्र्याङ्क हो।
पहिला अनुभवै यस्तो भयो होइन, पुरा एक्साइटेड पनि भयो। मतलब सुरुमा चाहिँ होइन जस्तो पनि लागेको थियो मलाई आफैलाई चाहिँ, यो मतलब के होला, केही प्लानिङ होला जस्तो लागेको थियो। भएर बिचमा गएपछि एकदम खारिन थाल्नुभयो क्या, एकदम धेरै रिसाएको देखेपछि चाहिँ अनि होइन साँच्ची हो कि क्या हो भनेर सबैजना अरू झन् क्यामराम्यान उहाँ त झन् पुरा उहाँलाई हेरेर नि म त साँच्ची नै हो कि क्या हो जस्तो लाग्यो। फेरि हजुरलाई हेर्छु, हजुर झन् सुपर गर्नुहुँदो रहेछ होइन एक्टिङ। जस्तो राम्रो लाग्यो, खुसी लाग्यो। यति मतलब मजाको टिभीलाई चाहिँ thank you so much.
होइन, अब नामै मजाको टिभी छ होइन, अब हामीले मजा गरेनौँ भने त के मजा आयो होइन।
हाम्रो स्लोगन पनि जान्छ होइन।
हो त्यो पनि हो।
हुन्छ, हामी झमक बहादुरको कुरा गरौँ। पहिला तिनजनाको क्यारेक्टर बुझ्न म चाहेँ मैले। कस्तो क्यारेक्टर निभाउँदै हुनुहुन्छ यसमा?
अब स्पेसल्ली हामी कमेडियन भएको हुनाले अब क्यारेक्टर त कमेडी नै छ, त्यसमा नाम चाहिँ मेरो लाले छ होइन। कमेडी गरिया छ, कमेडी गर्ने कोसिस गरिया छ होइन। जहाँसम्म लाग्छ राम्रै भएको होला
मेरो चाहिँ यसमा झमकबहादुरमा चाहिँ एउटा सुलोचना नाम छ मेरो होइन। त्यसमा चाहिँ एउटा क्यारेक्टर मैले चाहिँ एउटा डान्सरमा नाच्ने केटीको रूपमा प्रस्तुत भएको छु। त्यति मात्रै नभएर दर्शकहरूले हेर्दाखेरि त्यहाँ समग्र रूपमा सबै कुराको मिश्रित पाउनुहुनेछ। त्यहाँ म जस त्यो नाचेको मतलब डान्समा नाच्ने केटी मात्रै नभएर हरेक ठाउँमा भूमिका निभाएको छु।
यहाँको
मेरो पनि स्पेसल्ली अब कमेडी नै क्यारेक्टर हो होइन। झमकबहादुरभित्र चाहिँ एउटा ग्रुप लिडरको रूपमा चाहिँ मैले अभिनय गरेको छु। अलिक फरक गर्न खोजेको छु, नेवारी क्यारेक्टर गरेको छु र ऊ सानै हो नाम चाहिँ मुभीभित्र।
नेपालमा यस्तो कोही व्यक्ति हुनुहुन्छ भने सरापेर सबभन्दा बढी माया पाउनु भएको छ भने व्यक्ति केवल तपाईँ मात्रै हुनुहुन्छ एउटा, होइन? कि कसरी लिनुहुन्छ आफ्नो यो सरापेर लोकप्रिय हुनुभएको कलालाई कसरी लिनुहुन्छ?
होइन। अब यस्तो त्यो चाहिँ एउटा कलाको सम्मान पनि हो होइन। अब नर्मल मान्छेहरूले त्यसरी सराप्दै जाने भने त मान्छेले भाटोले हेर्का र त्यसका निधारै दुई टुक्रा त्यो चिरपटले हान न निधारै दुई टुक्रा पार्ने थियो होला। अब एउटा कलाकार भएको हिसाबले सराप्दा अब एउटा क्यारेक्टर हो यो भन्ने दर्शकहरूले सम्झिनु भएको छ, त्यो अनुसारले माया गरिदिनु भएको छ, अत्यन्त खुसी पनि लाग्छ। अब यो क्यारेक्टर चाहिँ कसरी आयो भने सरापे चाहिँ होइन, अब म पहिला नर्मल गर्थेँ क्या, नर्मल सामान्य खालको त्यो ngaचा चिमो वा गर्न मन नलाग्ने नर्मल गर्ने, अब नर्मल चाहिँ नचल्दिने क्या, मान्छेले क्लिकै नगर्ने, आयो गयो त्यो मतलबै छैन। अब अनि अरू अरू यसो सिरियलहरू हेर्छु, कोही मुख बङ्ग्याका हिट भएको छन्, कोही स्वर बङ्ग्याका हिट भएको छन्, गर्दा गर्दै हरिवंश मदन कृष्णले हरिबहादुर मदन बहादुरमा हरिवंशले आ गर्न थाल्नुभयो भनेपछि अब अलिकति माथि आउनलाई चाहिँ मुखै बिगार्नु पर्ने रहेछ, चाहिँ स्वरै बिगार्नुपर्छ भन्ने भएर चाहिँ अब सबभन्दा किचक के गर्नु त, किचक हुनलाई के गर्नु त, सबैले अरूले त किचक गरिरहेको छन्, त्योभन्दा नि एक्स्ट्रा किचक के हुन्छ भन्दा सराप्नु जतिको किचक त यो संसारमा के होइन। सरापेर अर्कालाई तँलाई टु पारेर तँलाई तिन ठाउँ टनक्क कसेर तँलाई सतीघाट लगाएर पतपति धुवाँ पारेर शङ्ख फुकेर भन्नु जस्तो किचक त केही होइन नि। ल एकचोटि यो गरेर हेर्छु के हुँदो रहेछ भनेको
च्याटो दर्शकहरूले मन पराइदिनु भयो, त्यसैलाई क्लिक गर्नु भयो। अब अहिले हुँदा हुँदा त कतिसम्म गर्नुहुन्छ भने बाहिर विदेशमा हुने दर्शकहरूले त फोन गर्नुहुन्छ, कहाँबाट नम्बर पत्ता लगाउनुहुन्छ, फोन गर्नुहुन्छ, प्लिज सरापे दाई म तपाईँको लास्टै फ्यान हो, हामी 10-12 जना यहाँ जम्मा भएको छौँ, खाँदैछौँ, हामी रमाइलो गर्दैछौँ, प्लिज दाई मलाई सराप दिन्न भन्छन् होइन। अब अनि त्यसपछि तेरा गोटीका छाला बच्चा त चिरिँदैछस्, तेरो आन्द्रो पड्केर छाता छुल्लो भएर तैँले खाएको जम्मै छिरपिटी भएर तेरो आन्द्रो टुमटुम्याएर भनेर सराप्नु पर्ने हुन्छ। अब त्यतिसम्म भनेपछि यो एक किसिमको कलाको सम्मान होला जस्तो लाग्छ मलाई। र म मेरा आदरणीय दर्शकहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु यसको लागि।
उहाँलाई पहिलोचोटि कतिको कहाँ भेट्नु भएको थियो र उहाँलाई फर्स्ट टाइम भेट्दाखेरि सरापे भनेर चिन्नुभयो कि उहाँको पहिलो नाम थाहा थियो तपाईँलाई?
मलाई थाहा थिएन, केही पनि थाहा थिएन उहाँको। म सरापे भनेर पनि थाहा पनि थिएन होइन। उहाँलाई सुरुमा हाम्रो वर्कसपमा भेट भएको थियो, मतलब हाम्रो एक झमकबहादुरको सुरुमा वर्कसप गर्ने हाम्रो कुरा भइरहेको थियो, स्क्रिप्ट हेर्नको लागि होला, एउटा मिटिङमा भेट भएको थियो। अनि उहाँ सरापे हो नि भनेर चिनाउनु भयो एक दुईजनाले। मलाई त थाहा नै थिएन किनभने मैले सिरियल त्यति हेरेको थिइनँ होइन, अनि थाहा थिएन। अनि पछाडि उहाँलाई चिनिसकेपछि मैले घरमा गएर युट्युबमा सर्च गरेँ कि होइन, उहाँको सरापे टाइप गरेर सर्च गरेर हेर्दाखेरि एकदम पुरा एकदम धेरै यति धेरै फ्यान भयो कि म त एकदम राम्रो लाग्यो कि।
युट्युबै भऱ्यो है क्या?
अनि पछाडि त्यही हो, मैले त्यतिखेर चिनेको। पछाडि चाहिँ उहाँ हामीसँग टिममा आइसके पछाडि चाहिँ मैले उहाँको एकदम फ्यानै भएँ म। त्यही हो, राम्रो छ उहाँको एक्टिङ, बब्बाले छ होइन।
धन्यवाद यसको लागि।
यो मुभीमा झन् फरक रूपमा देख्न पाउनुहुनेछ। त्यतिखेरै भेट भएको उहाँको। अनि अहिले चाहिँ अब सधैँभरि भेट हुन्छ, सधैँभरि भन्दा नि काम परिरहेको छ होइन। अब एउटा टिममा भएपछि काम गरिसके पछाडि चाहिँ
छुट्टा छुट्टै त भएन नि अहिलेसम्म
धेरै नै भेट हुन्छ है क्या?
होइन, दुईजना मात्रै चाहिँ भेट भएको छ कि छैन भनेर सोधेको कि।
होइन, म प्रश्न चाहन्छु, हाम्रो रिलेसन भनेको त्यो लुकी लुकी भेट्नुपर्ने खालको रिलेसन होइन। हामी चाहिँ एउटा टिममा छौँ होइन, र एकले अर्कालाई सम्मान गर्छौँ। उहाँले मलाई दाइ सम्झिनुहुन्छ, मैले उहाँलाई बहिनी सम्झन्छु होइन। हामी त्यसरी काम गरेर त्योभन्दा केही पनि होइन, र एकले अर्कोलाई पर्दा सपोर्ट गर्छौँ, त्यही नै हो।
त्योभन्दा केही पनि होइन। यता चाहिँ के हो?
त्यही रहेछ, म थाहा पाउँदैछु बिस्तारै, अघिदेखि देखिरहेको छु। होस्, मलाई केही गुनासो छैन।
तपाईँको चाहिँ के हो?
मेरो पनि केही होइन, फिल्ममा त भेट हुन्न भनेपछि अब अरू बेला त कहिले भेट हुने हो र होइन। अब जे होस् राम्रो लाग्छ, राम्री लाग्छ होइन, मैले त हेर्ने मात्रै हो फेरि।
गफ त यता धेरै हुन्छ होइन,
म अरू म सोच्दा नि सोच्दिनँ, मैले हेर्ने हो, टाढाबाट भयो नि नजिकबाट नि हेरेर भयो नि सम्झिने चित्त बुझाउने त्यति हो।
चित्त बुझाउनु
जे होस्
तिमीले आँखा जुदाउने चित्त बुझाउने भन्दा हो क्या?
त्यो टाइपको हो म चाहिँ होइन।
सरापे दाइले पढाउने, हामीले आँखा मिलाउने चित्त बुझाउने भन्ने टाइपको
तर हेर्न पाउनु नै ठुलो कुरो हो होइन, हेरेर पनि त हुन्छ नि एउटा
ठुलो कुरा हो।
हुन्छ नि
मजा, मजा
के छ। सबै चिज त हेराइले त हुने होइन,
मजा,
हेराइले हुने त,
हेराइले हुने हो सबै चिज। अब चाहिँ राम्रो नराम्रो सुन्दरता
हरेक चिजको मजा लिने हो होइन, जे कुराको पनि कसो
मजा लिने भनेको हेराइ हो।
हेराइ हेराइ भनेको मजा
हेराइ हो।
सुटिङमा तपाईँ एक्लै नायिका पनि हुनुहुन्थ्यो होइन, एक्लै कतिको सताउनु भयो तपाईँलाई चाहिँ सुटिङ सेटमा चाहिँ?
लिने।
त्यति धेरै हाम्रो सुटिङ टाइममा पनि भेट चाहिँ भएको छैन। भेट हुँदाखेरि चाहिँ कहिलेकाहीँ यसै गफसफ गर्ने, गफ गर्ने हो, त्यति धेरै टाइममा गफ पनि भएन। तर सताउन चाहिँ अलिअलि सताउनु नै हुन्थ्यो भनौँ न।
सताउने भन्दा अब त्यस्तो किसिमको नराम्रो कुराहरू गरेर होइन, जस फनी रमाइलो गर्ने, रमाइलो गर्ने
रमाइलो एकदम धेरै इन्टरटेनमेन्ट भएको थियो। उहाँहरू हुँदाखेरि चाहिँ रमाइलो हुने होइन सुटिङमा। अब अहिले त यति धेरै रमाइलो हुन्छ, झन् त्यस बेला कति रमाइलो गर्नुभयो होला। हामीलाई बोरिङ हुँदाखेरि के भयो भने यस्तै कुरा गर्ने, एकदमै धेरै रमाइलो भएर चाहिँ यो सुटिङ सकेको छ होइन।
म त अलिकति बोरिङ भयो भने चिमटिदिइहाल्थेँ नि त फेरि।
साँच्चीकै चिमाटिदिनुहुन्थ्यो क्या?
होइन। यो राजु कमेडीको बानी चाहिँ चिमट्ने बानी छ कि जहाँमै चिमटिहाल्ने।
होइन होइन, त्यस्तो गर्नु
ऊ स्कुलमा पनि पहिला पढ्दा पनि छेउमा भन्ने साथीले चिमटेर एउटा साथीको एकापछि पाटाको मासु नै थिएन अरे भन्ने सुनेको थिएँ मैले।
यो साँच्चीकै चिमाट्ने बानी छ कि क्या?
म त यस्तै हो, पहिला झन् खतरा थिएँ उहाँले भने
म त यस्तै हो भन्नु।
त्यही भएर सुजाता अलिअलि ओहोर ओहोर सर्दै आइरहेछन्, किन उसले चिमन थालिसक्यो होला जस्तो लाग्छ मलाई।
यताबाट यस्तो गरेर यस्तो दिइसक्यो मैले, अघि नै दिएको है होइन कि छैन, थाहा नपाउने गरी चिमट्ने हो नि त फेरि म।
छैन
पहिला पहिला त उसको स्कुलको साथीहरूको होइन, यो खोलेर हेर्ने हो भने त यो जम्मै उसको छेउमा बस्ने साथीहरू जम्मै निलो भएको हुन्थ्यो कि यो पाटो जति।
चिमाटेर।
किन भनेर सोद्धाखेरि किन छानबिन गर्दा चाहिँ राजु कमेडीले चिमटेर।
राजु भन्ने बित्तिकै कमेडी ट्याग तपाईँमा झुन्डिसकेको छ होइन। हँसाउनु नै एउटा कला हो। कतिपय मान्छेलाई, सिरियस मान्छेलाई नै हाँसेर परिवर्तन गर्नु, यो हाँसोको कमेडी गर्न चाहिँ कतिको रुचाउनुहुन्छ, कतिको मनपर्छ?
एकदमै अब आफूले रोजेको आफ्नो मनैदेखि धेरैको एकदम दबाब सहेर खपेर हँसाउनलाई सुरु गरेँ होइन, एकदमै खुसी लाग्छ।
हजुर।
अब जस्तो धेरै कुराहरू त आफूले गरेको चित्त बुझ्दैन होइन, मैले यस्तो गर्नु पछि पछि फिल हुन्छ नि त, मैले यस्तो गरे भए यस्तो हुन्थ्यो, यस्तो गरेछु झुरै भयो भन्ने चाहिँ हुन्छ हरेकमा, किनभने त्यो राम्रो गर्नेको लक्षण होला होइन। त्यो हिसाबले चाहिँ जस अरूले एक दुईजनाले हुन्छ नि बाटोमा हिँड्दा पनि तपाईँ होइन भनेपछि चाहिँ एकदमै आनन्द स्वर्गीय फिल हुन्छ, त्यही हो, खुसी लाग्छ
नायिकाको जाँचमा दोस्रो फिल्म हो तपाईँको यो। यस फिल्ममा हामीले कहाँ कति सुनेका छौँ भने बेड सिन पनि अलि धेरै छ भन्ने हामीले सुन्नमा आएको छ, यो के सत्य हो?
अलिक धेरै छ, मतलब
बेड सिन चाहिँ अलि धेरै छ भन्ने सुन्नमा आएको छ, कि यो सत्य हो?
धेरै छ भनेको मतलब एक दुई लङ टाइमसम्म छ भन्न खोज्नु भएको हो कि?
लङ टाइमसम्म छ भने सिनमा पटक पटक हेर्न पाउँछ भन्ने पनि छ, के हो यो?
ए, त्यस्तो छैन, त्यस्तो छैन, तर टेक चाहिँ बढी खाएको हुनुहुन्छ भनेर सुन्नुभएको छ होला सायद, तर त्यति धेरै छ, त्यति धेरै चाहिँ छैन।
किन धेरै गर्न गाह्रो भयो कि किन टेक चाहिँ किन बढी खानु भयो?
त्यो चाहिँ अब हाम्रो हिरोलाई नै सोध्नुपर्छ होइन। वर्षको हाम्रो धेरै घुलमिल नभएर पनि होला सायद, धेरै टेक 36 चोटि त टेकै लिनुभयो होइन।
भनेपछि यो चाहिँ वर्कसपमा प्र्याक्टिस भएको थिएन तपाईँहरूको?
वर्कसपमा चाहिँ प्र्याक्टिस नभएको कारणले होला सायद होइन। अरू अरू कुराहरू चाहिँ भइरहेको थियो। यसको पनि एक दुईवटा हाम्रो त्यो जुन डाइलग हुन्छ डाइलग चाहिँ कुरा भइरहेको छ, तर यस्तो प्र्याक्टिस गर्ने त कुरा भएन होइन।
अनि कस्तो अनुभव भयो र त्यहाँ सेटमा गएर यो सिन गर्दाखेरि तपाईँलाई गाह्रो सजिलो इन्भाइरोमेन्ट कतिको क्रिएट गरिदिनु भयो टिमले?
टिम त अब हाम्रो त भन्नै नपर्ने टिम छ होइन, एकदम धेरै हाम्रो मलाई सपोर्ट गरेको टिम हो यो। सबभन्दा बेस्ट टिम पनि मान्छु म होइन। एकदम धेरै माया पनि गर्नुभएको छ सबैजना, होल हाम्रो टिम नै यति धेरै सपोर्टदार हुनुहुन्छ कि यस्तो भएन भने पनि यसरी गर्नुपर्छ है भन्ने खालको सपोर्ट गर्न साथ दिनुभएको हुन्छ। त्यति धेरै गाह्रो भन्दा पनि मलाई चाहिँ सरलतै भए जस्तो भएको थियो होइन, तर उहाँले चाहिँ अलिकति टाइम लगाइदिनु भयो भनौँ न। मैले चाहिँ अब गर्न सक्नेसम्म चाहिँ गरेकै थिएँ। त्यति धेरै गाह्रो खालको सिन पनि थिएन। अब उहाँलाई कम्फोर्टेबल भएन, उहाँ त्यति धेरै बोल्नुहुन्न सायद, घुलमिल नभएर पनि होला सायद उहाँलाई धेरै टाइम लाग्यो। त्यही पनि के सजिलैसँग सक्यो भनौँ न। मैले टेक खाएको भन्दा पनि यो सरले टेक खाएको कारणले चाहिँ अब मलाई चाहिँ सजिलै भएको थियो।
जहाँसम्म सुनिन्छ यो चलचित्र एउटा सुनकाण्डमा एउटा कथामा भएर सुनकोमा कथा हो भन्ने सुन्नमा आएको छ र तपाईँहरू स्क्रिनमा नै अनुप वीरविक्रम शाही तपाईँहरू साथी हुनुहुन्छ होइन, सुन चोर्नको तत्पर हुनुहुन्छ तपाईँहरू। अनुपसँग काम गर्दा कस्तो लाग्यो?
अब सुन्न बाहिर सुन्दा चाहिँ के मिडियाहरूमा अब बाहिर सुन्दा चाहिँ अनुविक्रमसँग काम गर्न अलिकति गाह्रै छ, अलिकति आफूलाई त्यो टाइपको सम्झन्छ भन्ने थियो होइन। अब हुनसक्छ अब उसलाई कसैले त्यो किसिमको व्यवहार गरेको थियो होला र उसले त्यो टाइपको व्यवहार देखाएको थियो होला। तर अब हाम्रो टिममा आइसके पछाडि चाहिँ हाम्रो टिम पनि एक त रमाइलो टाइपको, सबै सफ्ट एकदम नरम टाइपको होइन, कसैले कसैलाई दबाब नदिने, कसैले कसैलाई नहेप्ने होइन, इग्नोर नगर्ने टाइपको भएको हुनाले त्यो हाम्रो टिमले नै उहाँलाई बाँधेर हो कि उहाँ त्यस्तो मैले पाइनँ, एकदम फरक एकदम मिल्ने होइन, ल यो गरौँ न गर्ने हो भन्ने, उहाँ हामीले जो गऱ्यो भने हामीसँगै रमाउने टाइपको एकदम मलाई चाहिँ मजाको लाग्यो है अब टिममा काम गर्दाखेरि। र म चाहिँ जिस्केर उसलाई चाहिँ उहाँलाई चाहिँ भाइ भन्थेँ, किन मभन्दा अलिक कान्छो पनि हुनुहुँदो रहेछ होइन। अनि त्यस पछाडि मैले उहाँलाई चाहिँ ए कान्छो भाइ बाबुसम्म पनि भन्थेँ होइन। त्यो कुरामा उसले अब चाहिँ त्यसो अब माइन्ड गर्ने भए त त्यो कुराले उसले माइन्ड गर्नुहुन्थ्यो होला उहाँले होइन, त्यो कुरामा उहाँले माइन्ड पनि गर्नुहुन्थ्यो। उहाँले ए दाइ बुढा भन्ने, म पनि भाइ कान्छा बाबु अब गर्नुपर्छ है भनौँ होइन। एकदम रमाइलो टाइपले काम गरियो। उहाँलाई अहिले पनि यति बेर पनि म मिस गरिरहेको छु, अहिले उहाँ कामको व्यस्तताले यहाँ उपस्थित हुन सक्नु भएको छैन होइन। जस हामी होल टिमले नै उहाँलाई मिस गरिरहेको छौँ। राम्रो मान्छे हो, इन्डस्ट्रीको एउटा राम्रो मान्छे, असल मान्छेमा म उहाँलाई लिन्छु।
श्रावण 18 गते दिनपछि दिन अलि नजिकिन्छ होइन, तपाईँहरूलाई पहिले पनि प्रेस मिटमा पनि एउटा दाग लगाइसक्यो भन्न चाहन्छु म होइन, कपिड मुभी हो यो भन्ने एउटा ठुलो दाग छ, त्यो भारलाई पनि तपाईँहरूले अब निकाल्दै चलचित्रलाई अगाडि चलाउनु पर्ने हुन्छ। यस्तै यो आरोप लाएर चाहिँ कतिको गाह्रो साह्रो के पारेको जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
त्यस्तो गाह्रै चाहिँ भएको छैन भनौँ होइन, किनभने हामीले त्यही कफी गरेको भए गाह्रो हुन्थ्यो होला अवश्य, अनि कफी नै छैन, टोटली डिफ्रेन्ट छ त किन गाह्रो मान्ने होइन। त्यो चाहिँ अब श्रावणको 18 गते उहाँहरूले हेरेपछि नै भनिहाल्नुहुन्छ। 2 मिनटको ट्रेलर हेरेर यति धेरै कमेन्ट गर्नुभएको छ, त्यो चाहिँ अब उहाँ जो जसले कमेन्ट गर्नुभयो, जो जसले ट्रेलर हेर्नुभएको छ त्यसले चाहिँ अवश्य फिल्म हेर्नै पर्छ नै होइन, झन् हेर्नुपर्छ।
झन् हेर्नुपर्छ, उहाँलाई चाहिँ दबाब बढेको छ हो।
उहाँहरूलाई चाहिँ मतलब दबाबै दिएर भन्न चाहन्छौँ कि मतलब उहाँले दबाब जुन प्रकारको हामीलाई कमेन्ट गर्नुभएको छ त्यो होइन रहेछ भनेर अब उहाँहरूलाई बुझ्नको लागि भए पनि हलसम्म गएर हेर्नै पर्ने हुन्छ।
बुझ्नको लागि।
त्यस्तो लाग्दैन, त्यति गाह्रो भयो जस्तो त लाग्दैन, किनभने हामीले टोटल्ली डिफ्रेन्ट बनाएको छौँ। कुनै कुनै सिचुएसन मिलो होला त मिलोजुलो छ होला, तर टोटल्ली भन्नुपर्दाखेरि त्यही कपी नै गरेको छैनौँ कि हामीले डिफ्रेन्ट चेन्ज छ। अनि त्यस्तो गाह्रो त अब गाह्रो हुने कुरै भएन होइन, डिफ्रेन्ट भएपछि त किन गाह्रो मान्ने र।
हामी अलिकति अन्त्य अन्त्यमा पनि छौँ अब होइन कार्यक्रमको। म चाहिँ अलिकति तपाईँलाई एउटा गेम खेलाउँछु मजाको टिभीमा। तपाईँले सराप्न पाएको भए नेपालमा तीन प्रसिद्ध व्यक्तिलाई सराप्न पायो, को कोलाई सराप्नुहुन्थ्यो? तिनजना।
अब
एउटै फ्रिक्सनल वाइज एउटा क्यारेक्टरमा त्यो
होइन, अब त्यो व्यक्तिलाई नै त्यसरी डेलिगेट गरेर नगरौँ होइन, किनभने अप्ठ्यारो होला फेरि होइन। अब म अब सराप्न त यस्तो यस्तो व्यक्तिलाई सराप्न मन छ होइन, जसले चाहिँ एउटा बन्दी जस्तो देशलाई बनाइराखेका छन् होइन। अब सराप्न तिनीहरूलाई हामीले पटक पटक सरापिरहेका हुन्छौँ होइन, कलाकारिताको माध्यमबाट होस्, व्यङ्ग्य गरेर होस्, टेलिसिरियल
त्यसो समग्र रूपमा चाहिँ उहाँहरूलाई नै पोलिटिक्सलाई नै दिउन त कसैको नाम नलिकन।
नलिकन होइन। अब सराप्न सराप, अब हाम्रो सरापले लाग गर्न त केही गर्न सकेको छैन। यदि मेरो सराप लाग्थ्यो भने उहाँहरूलाई पहिल्यै ठहरै भइसक्नुहुन्थ्यो होला होइन। अब सतीले सरापेको देश भन्छ हाम्रो देशलाई होइन। अब अहिले सतीले सरापेको होइन, अब नेताले सरापेको देश जस्तो भइसक्यो।
अहिलेसम्म त्यही सराप, सतीको सरापले नै काम गरिरहेछ।
काम गरिरहेको छ, मेरो सरापले काम गरेको छैन होइन। हाम्रो सरापले काम गर्थ्यो भने त्यो भएर कहाँबाट कहाँ देश पुगिसक्थ्यो होला। अब तैपनि एउटा अब चाहिँ जसले देशलाई चाहिँ अस्थिर बनाइरहेका छन् होइन, देशलाई एउटा बन्दी जस्तो बनाइरहेका छन्, देशलाई निकास दिन सकिरहेका छैनन्, तिनीहरूलाई समग्र रूपमा मेरो एउटा सराप होइन।
तिमीहरूका ती चिल्ला तालुमा, ती पितले भुँडीमा घनले हानेर पितले भुँडी ती तिमीहरूले खाएका ती पितले भुँडी फुटाएर तिमीहरूका ती चिल्ला तालु गाडी कुद्ने जस्ता तालुमा घलले हिर्काएर तिमीहरूका तालु फुटाएर तिमीहरू बस्ने ती कुर्सीका खुट्टा भाँचेर त्यस तिमीहरूका त्यो कुर्सीका खुट्टाले तिमीहरूको नाकमा हानेर ती कुर्सीको खुट्टा नाकमा कोचेर सास बन्द गरेर टुपीबाट सास उम्काउँछु।
यो सराप्दा तपाईँलाई यो वर्डहरू चाहिँ कहाँ कहाँबाट आउँछ भनेको?
भने त्यो सिचुएसन हो। अब मेरो चाहिँ दिमागमा प्र्याक्टिस त गर्दिनँ म।
कहिले प्र्याक्टिस त गर्नु हुँदैन,
अब यो सिचुएसनमा सराप्ने यो हो सिचुएसन भनेपछि चाहिँ त्यो अटोमेटिक दिमागमा यसरी जानुपर्छ भन्ने आइहाल्छ।
कहिले कहिले भएको छ सराप अर्को नचाहिने वर्ड पनि बिचमा प्ल्याट्ट आएको सिचुएसन छ कि छैन?
अब त्यस्तो ट्रेकमै चाहिँ होइन, अब यो मेरो जिम्मेवारी हो, यो मैले गर्ने हो, यो मेरो चाहिँ यसरी टिभीमा आउने चिज हो भनेर कन्सेप्ट दिमागमा त्यो राखेर गर्दाखेरि त्यस्तो चिज वर्डहरू आउँदैन। कहिलेकाहीँ साथीहरूसँग हाँसी मजाकमा गर्दा त आइहाल्छ, म भनेर दिन थालिहाल्छु म।
दिइहाल्नुहुन्छ नि।
दिइहाल्नुहुन्छ। हामी पनि नर्मल्ली अब सुटिङमा पनि सिन गर्दा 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 बोर भइरहेको हुन्छ, सबै थाकिरहेको हुन्छौँ, अनि एकैछिन बोल्दा बोल्दै त्यस्तो शब्दहरू आउँछ। त्यति नराम्रो चाहिँ आउँदैन, जस्तो मुड बनाउनको लागि आउँछ।
हुन्छ, हामी अन्त्यमा छौँ। अब श्रावण अर्थात् एकदम नजिक छ झमक बहादुर, दर्शकलाई के भन्न चाहन्छु समग्र रूपमा?
स्पेसली त अब हाम्रो झमकबहादुर, झमक अरू एक्सप्रेस होइन, झमकबहादुर एक्सप्रेस हो भन्न चाहन्छौँ होइन।
एक्सप्रेस हो होइन, झमक बहादुर टोटल्ली टोटल्ली झमक बहादुर।
होइन, झमकबहादुर एक्सप्रेस हो होइन। हेरिदिनु होला, माया गरिदिनु होला, कमी कमजोरी भनिदिनु होला। आगामी दिनमा पनि अब हामीले यस्तै मुभीमा काम गर्न पाइयोस्, यही हो। र स्पेसली चाहिँ मजाको टिभीलाई चाहिँ मजाको धन्यवाद होइन।
मजाको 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 टिभीलाई चाहिँ मजाको मजाको मजाकै धन्यवाद क्या खासमा होइन। के अरे के भन्न चाहन्छु भने अब श्रावणको 18 गते आउँदैछ, अब तपाईँहरूको मायाको एकदम धेरै खाँचो छ, भोको छौँ हामी भनौँ न होइन। सबैजना आइदिनुहोस्, जति कमेन्ट गरिदिनु भएको छ त्यसलाई चाहिँ यो होइन रहेछ भन्नको लागि भए पनि तपाईँ हलसम्म आउनुपर्ने हुन्छ। तपाईँहरूको मायाको एकदम धेरै खाँचो छ, कमी कमजोरी भएको पनि हामीलाई अब सुझाव दिनु होला, यस्तो गरिदिनु होला भनेर भोलिको दिनमा हामीलाई अगाडि बढ्न पनि सजिलो हुन्छ। यति भन्दै एकदमै धेरै मजाको टिभीलाई फेरि पनि धन्यवाद दिँदै चाहिँ एकदम धेरै माया गरिदिनुहोस् सबैजनालाई चाहिँ त्यही भन्न चाहन्छु।
अब म चाहिँ मजाको टिभी मार्फत मजाले के भन्न चाहन्छु भने जुन हल्लाहरू मार्केटमा आएको छ हिन्दी फिल्मको कपी, मुम्बई एक्सप्रेसको कपी भनेर, त्यो होइन। म एउटा एज एउटा सरापे एउटा झमकबहादुरको कलाकारको नाताले पनि के भन्छु भने यो सब गलत हो होइन।
कलाकार।
विशुद्ध नेपाली घटनामा, नेपाली समाजमा घटेको घटनामा आधारित नेपाली कथानक चलचित्र झमकबहादुर हो। टाइटलै काफी छ, झमकबहादुर भन्ने बित्तिकै झमकबहादुर भन्ने बित्तिकै नेपाली नाम छ होइन। त्यस हिसाबले त्यो सबै गलत आरोपहरूलाई चिर्नको लागि यहाँहरूले चाहिँ हलसम्म आएर साउन 18 गतेदेखि देशव्यापी रूपमा झमकबहादुर लाग्दैछ। हलसम्म आएर यहाँहरूले झमकबहादुर हेर्नुपर्छ, हेर्नुहुन्छ भन्ने विश्वास पनि छ। ल हेरिदिनु होला भन्ने यहाँहरूलाई अनुरोध गर्दछु। अब हामी कलाकारले भने यही नै हो, आफ्नो काम यहाँहरूले मूल्याङ्कन गरिदिनु होला भन्ने लाग्छ।
मूल्याङ्कन गरिदिनु होला। त्यस पछाडि फेरि हामी यसै गरी मजाको टिभीमा आएर मजाले ल हेर्नुभयो त झमकबहादुर कस्तो रहेछ भन्न पाऊँ। यति नै हो मेरो।
हाम्रो टिमबाट पनि तपाईँहरूको चलचित्रलाई शुभकामना, जुन लाग्छ त्यो पक्कै नै मेटोस् र चलचित्र बम्पर हिट होस् भन्दै टिमबाट अग्रिम शुभकामना दिँदै बिदा माग्छौँ। धन्यवाद। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।